ल यसलाई हेर्नु, अफिसर 2075 सालमा सोधेको प्रश्न। ल क्लियर भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ल ल हेर्नु त, ल अल गुड। ल अब यसमा हेर्नु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बर कुन आउला? कुनै एकचोटि अब कुनै एउटालाई हेर्नु मात्रै, कुनै एउटा लाइनलाई क्या, कुनै एउटालाई हेर्नुहोस् क्या। ल मैले सबभन्दा पहिला यसलाई हेरेँ ल है त, मैले माथिपट्टिको यसलाई यो बक्सलाई हेरेँ है त। माथिपट्टिको बक्समा हेर्दा यहाँ छ, यो सुरुमा यो ठाउँमा छ, सुरुमा यो बक्स यता छ, त्यसपछि यतापट्टि गयो भनेको यतातिर आयो, त्यसपछि कता आयो यतापट्टि आयो भने अब पालो कतापट्टि यो ठाउँपट्टि आउने पालो हो नि त। ए यसरी के छ भन्दा यसरी के हो यो त क्लकवाइजमा कति छ 90 डिग्री क्लकवाइज घुमेको छ। त्यो लाइनलाई मैले आधार मानेर हेरेँ भने सुरुमा यो ठाउँमा थियो, त्यसपछि यता, त्यसपछि यता, त्यसपछि यता गयो नि त। भनेको यसरी आउँदा के हो त क्लकवाइज 90 डिग्रीमा छ, क्लकवाइज 90 डिग्रीमा छ भने हेर्नु त, क्लकवाइज 90 डिग्रीमा छ भने, क्लकवाइजमा 90 डिग्रीमा छ भने यो यता यता आयो भने अब पालो यतापट्टि आयो भनेको यतापट्टि एउटा लाइन यहाँ छ, अरू कतै छ छैन, काम तमाम। ल भने तपाईँहरू सबैजनाले भन्नुभयो कसैलाई कन्फ्युजन छ? कन्फ्युजन छ भने पनि आफै हेर्नुहोस् अब है त, सजिलो छ। एउटा कुरा हेर्नुपर्ने छ, क्लकवाइज 90 डिग्रीमा रोटेसनको प्याटर्नमा छ भनिदिइसकेँ है त। कन्फ्युजन छ भने पनि अब आफै हेर्नु होला। एकदम सजिलो प्याटर्न तपाईँहरूलाई मैले क्लासमा गराइसकेको थिएँ, अब अरू तपाईँहरूले हेर्नै पर्दैन क्या, यो यताउता अल्टरनेटिभ चेन्ज भयो तपाईँले हेर्दा भयो, यो पनि त्यस्तै चेन्ज भएको धेरै हुन्छ है त। कुनै एउटालाई हेर्नुभयो सक्यो। ल अफिसर के नासु 2076मा सोधेको प्रश्न छ, हेर्नुहोस् त, नासु 2076मा सोधेको प्रश्न छ। ल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्दै गर्नुहोस् यसको एन्सर सबैजनाले। ल तपाईँलाई मैले 30 सेकेन्डको समय दिएँ है त। ल अब यसमा हेर्नु के छ कुरा, तीनवटा रेखा छ बाहिर, तीनवटाले भुजाले बनेको फिगर छ, भित्र तीनवटा पार्टमा डिभाइड छ, एउटा दुईटा तीनटा, तीनवटा भुजाले बनेको फिगर हो ट्रायङ्गल, तीनवटा साइड छ, तीनवटा भित्र पार्टमा डिभाइड भएको छ। चार, एउटा दुईटा तिनटा चारवटा छ है त, एउटा दुईटा तिनटा चारवटा छ, एउटा दुईटा तिनटा चारवटामा डिभाइड छ। कुरा बुझ्नुभयो? 3 3 4 4, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ। ल 5 5 है त, 3 3 4 4 5 5। त्यसै गरी एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा भयो है त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा भयो, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा भयो है त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा भयो, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा भयो। अब कति एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा छ, एउटा दुईटा तिनटा चारवटा पाँच छ सातको सातवटा। ल हेर्नु, 3को 3, 4को 4, 5को 5, 6को 6, 7को 7 छ। अब यसपछि कति आउँछ? 8को 8 आउला। 8को 8 भने यसमा त 8, एउटा दुईटा तिनटा चारवटा पाँच छवटा मात्रै भयो। एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा भयो, क्यान्सल। भने 8को 8 कता यतातिर छ, यहाँ छैन। भने एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा यहाँ छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा। ल आठको आठ, आठको आठ भयो। ल साथीहरू हेर्नु त, कुरा बुझ्नुभयो? आठको आठ, आठको आठ छ। ल भनौँ अब, ल भन्नु कसैलाई कन्फ्युजन छ? कति सजिलो प्रश्न सोध्छ इक्जाममा हेर्नु त। इक्जाममा गए मात्रै गाह्रो लाग्ने हो क्या यो, है त। इक्जाममा मात्रै गाह्रो, घर आएर सबैलाई सजिलो लाग्छ, किन भन्दा टाइम म्यानेजमेन्ट हुँदैन, इक्जामको प्रेसर है, त्यसले गर्दा तपाईँलाई गाह्रो हुने हो इक्जाममा। तर त्यस्तो सोचे जस्तो पनि गाह्रो हुँदैन, तपाईँले घरमा आएर यही प्रश्न सजिलो लाग्छ कि इक्जाम हलको प्रश्न, किन भन्दा तपाईँहरूसँग त्यस्तो प्रश्न त समय आउँदैन, समय आउँदैन। अब त्यो समय कसरी निकाल्ने, अब कन्फिडेन्स कसरी बिल्डअप गर्ने भन्ने कुराहरू तपाईँले डेली क्लास रेगुलर आउनु पर्यो, इक्जाम फिडब्याक टेस्टहरू दिनु पर्यो है त। इक्जाम अब टेस्ट त्यो टेस्टहरू दिइराख्नुपर्छ विकलीमा, अब ओएमआर सिटहरू प्र्याक्टिस गर्नु पर्यो, र जति सक्दो धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो है त। ल ल भयो है त। ल हेर्नु अब 1 2 3 4 5, अब 6 मा कुन आउँछ होला तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा छ, तपाईँहरूले 6 मा कुन आउला त? अब यसमा लजिक के छ है त? लजिक के छ भने सुन्नुहोस् त, लजिक के छ भने यो एउटा दुईटा तिनटा चारवटा छ चार दस पन्ध्र छ होइन त, छ पाँच एघार बाह्र तेह्र चौध, चौधवटा डट छ क्या, 15वटा डट छ, 14वटा डट छ है त। फेरि भन्नुभएको छ। ल एकैछिन पहिला यो सकौँ अनि तुताको दोहोऱ्याउँछु, एकैछिन पर्खिनुहोस्। 15वटा डट, 14वटा सानसानो भित्रको डट काउन्ट गर्ने, 13वटा, 12वटा, 11वटा, यहाँ अभियसली छ, 5 4 9 10 11वटै छ भने हामीलाई त्यो 10वटा डट चाहियो क्या। अब एकदम सामान्य छ, एकदम सामान्य छ क्या, सुन्नुहोस्। 15वटा डट छ, 14वटा डट छ, 13वटा डट छ, 12वटा डट छ, 11वटा छ, अब कति 10वटा सानो सानो ट्रायङ्गल या डट छ क्या। 10वटा भनेको यी 6 4 10 11 भयो, 6 4 10 13 भयो, 5 4 9 10 11 भयो, यो पनि भएन, 5 4 9 1 10 भनेको डी भयो, अरू कतै पनि छैन, तपाईँहरूले हेर्दा भयो। ल हेर्नु एकदम सामान्य छ, एकदम थोप्लो हो, एकदम थोप्लो, एकदम थोप्लो। हेर्नु त 15वटा थोप्लो छ, 14वटा थोप्लो छ, 13वटा, 12वटा, 11वटा र 10वटा थोप्लो चाहियो। कुरा बुझ्नुभयो अब, ठिक छ नि? ल हेर्नु, ल सबैजनाले डी भन्नुभएको छ, एकदम सामान्य छ, खर्दा 71 सालमा सोधेको प्रश्न।